नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यादि नवग्रह देवताभ्यो नमः। यहाँहरू सबैको आजको दिन शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल असार महिना 7 गते शनिबार, तदनुसार जुन 22 तारिक सन् 2019, नेपाल सम्बत 1139 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, परिधावी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज पञ्चमी तिथि, धनिष्ठा नक्षत्र, मकर राशिमा चन्द्रमा। आज चन्द्रमा पश्चिम दिशातिर वास गरेका छन् भने आजको दिन चन्द्रमाको स्वरूप रहेको छ कालो। आज कुनै नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिनको लागि राम्रो शुभ समय रहेको छ। बिहानको समय अति उत्तम समय हो। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो बेला रहेको छ। अशुभ समय भने 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल सञ्चार हुनेछ। आजको लागि कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम गर्दा अदुवा खाएर काम गर्नुहोस्, तपाईँको काम सफल हुन्छ। अथवा तपाईँले मांस खाएर काम गरे पनि आज सफल हुने। आजको शुभ मन्त्र यहाँको लागि रहेको छ ओम सम शनैश्चराय नमः। आजको यो मन्त्र लिएर काम गर्नुभयो भने पनि, स्मरण गरेर गर्नुभयो भने पनि कार्य सिद्धि हुने दिन हो। आज समग्र यो प्रकृतिको स्वरूपमा प्रकृतिको रङ कस्तो छ त भन्दा आज प्रकृति कालो रूपमा रहेकी छिन्। आज चन्द्रमा कालो कृष्ण वर्णमा आज चन्द्रमा बसेको हुनाले आजको प्रकृतिको स्वरूप आज कालोपन भएको छ। अतः प्रकृतिसँग तादात्म्य गरेर काम गर्नुहुन्छ भने आज कालो वस्त्र, निलो वस्त्र, खैरो वस्त्र लगाएर काम गर्नुहोस्। तपाईँ प्रकृतिवत भएर काम गर्नुभयो भने तपाईँलाई सजिलो हुने, सफलता प्राप्ति हुन्छ। र आज बारको स्वरूप रहने गएको छ। बारको स्वरूप पनि आज कालो हो। कालो, निलो, खैरो बार हो आजको लागि। आजको बार पनि कालो छ, चन्द्रमा पनि कालो। र आजको दिनमा विशेष गरेर यहाँको लागि यिनै रङ चाहिँ आजको लागि शुभ मानिन्छ। र आज नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि विशेष गरेर परमात्मालाई स्मरण गरेर काम गर्नु उत्तम हुनेछ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ काम गर्ने अवसर लिएर आइरहेको छ। ठुला ठुला महत्त्वपूर्ण कार्यहरू पनि बन्ने देखिएको छ। चिताए आँटेका कामहरू पुग्दै जानेछ। राजनीतिक क्षेत्रमा पनि आजको दिन यहाँले राम्रो जिम्मेवारी प्राप्त गर्नुहुनेछ र त्यो जिम्मेवारी पुरा गर्ने अवसर जुटेको छ। समग्र दिन यहाँको लागि शुभ रहनेछ। आजको दिन तपाईँको लागि शुभ रङ रहेको छ खैरो पनि तपाईँका शुभ देवता रहन गएका छन् भगवती नवदुर्गा। वृष राशि, समयले यहाँलाई राम्रो साथ दिएकै छ। आज बोलीको भरमा आज यहाँले ठुला ठुला महत्त्वपूर्ण काम गराउनुहुनेछ। बोलीमा आज सुमधुरता देखेर सबै प्रभावित हुनेछन्। कार्यक्षमतामा आज यहाँलाई दोब्बर आत्मबल बढेर आउला। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। राजनैतिक र घरायसी कामहरू पनि फलदायी हुने, समग्र दिन यहाँको लागि सुखद रहने देखिन्छ। यहाँको शुभ रङ रहेको छ कालो भने आजको लागि शुभ देवता रहेका छन् भगवान नारायण। मिथुन राशि, समय ग्रह स्थितिहरू यहाँको लागि राम्रै देखिएको छ। दैनिक कारोबार सम्पन्न गर्नको लागि आजको दिनमा केही मात्रामा अलिकति दौडधुप गरे तापनि कार्य सिद्धि हुने देखिएको छ। रोके आँटेका कामहरू पनि पुरा हुने र दैनिक कारोबारहरू फस्टाएर जाने, गाडीवाहनको शुभ योग जुटिरहेको छ भने दैनिक क्रियाकलापहरू सफल हुने शुभ दिन मानिएको छ। आज प्रेमी प्रेमिकाको लागि पनि आज समयले साथ दिइरहेको छ। घर परिवार पनि राम्रो योग जुटेको छ। आजको दिन अत्यन्त मङ्गलमय रहनेछ। तपाईँको लागि आज शुभ कलर रहेको छ हरियो भने तपाईँका शुभ देवता रहेका छन् भगवान शिवजी। कर्कट राशि, समय आजका ग्रहस्थितिहरू भने सामान्य रूपमा गुज्रिएको छ।
महत्त्वपूर्ण कार्यमा आजको दिन रिस्क लिएर कुनै काम नगर्नुहोला। जे गर्दै हुनुहुन्छ पहिला गरेको कामलाई नै यथार्थ यथा दिनुहोला अथवा नयाँ काम थप्नुभयो भने आजको दिनमा तपाईँलाई कतै कतै अप्ठ्यारो परिस्थितिहरूले गाँज्न सक्छ, सावधानी हुनुहोला। आजको दिन यात्रा गर्दा लेनदेनमा, आहार विहारमा विचार ध्यान पुर्याउनुहोला। आज योगा गर्नु यहाँको लागि उत्तम हुने देखिएको छ भने आजको दिनमा धैर्यता अपनाउँदै गरेका काम मात्रै फलदायी हुनेछन्। तपाईँको आजको लागि मात्रै शुभ रङ रहन गएको छ गुलाबी भने शुभ देवता रहेका छन् आजको दिन तपाईँको लागि भगवती कालिका देवी। सिंह राशि। समय अत्यन्त बलवान ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू आज फस्टाएर जाला। भाग्यले साथ दिँदै जाने योग देखिरहेको छ। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुने अनुकूल समय भएको हुनाले प्राविधिक क्षेत्रमा होस्, गाडी वाहनको योग होस् अथवा यात्राको योग होस्, विभिन्न रूपमा कार्य गर्नको लागि दिव्य मङ्गलमय दिन रहेको छ। आजको दिन तपाईँलाई अझै राम्रो फल प्राप्तिको लागि शुभ रङ रहेको छ हरियो भने तपाईँका शुभ देवता आजको लागि रहेका छन् भगवती नवदुर्गा। कन्या राशि। समय या ग्रह स्थितिहरू यहाँको लागि अनुकूल समय चलिरहेको छ। चिताए आँटेका कामहरू पुरा हुने, राजनैतिक सामाजिक क्षेत्रमा पनि उच्च ओहदामा पुग्न सकिने, आजको दिनमा सोचे आँटेका कामहरू पुरा हुँदै जाने समयले देखाइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जाला र मध्याह्नमा केही अप्ठ्यारो परिस्थितिको सामना भए तापनि सावधानीपूर्वक गरेका कामले पूर्ण साथ दिने देखिएको छ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि हरियो भने तपाईँका शुभ देवता रहेका छन् आज विष्णु। तुला राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उमङ्ग, नयाँ उत्साहका साथमा नयाँ काम गर्ने अवसर जुटेर आउला। प्राविधिक क्षेत्रमा भौतिक सुख सुविधाहरूका लागि पनि समय राम्रो देखिएको छ। पठन पाठनमा पनि रुचि जागेर आउला। समग्र दिन यहाँको लागि मङ्गलमय सुखद रहनेछ। आजको लागि शुभ रङ यहाँको लागि रहेको छ खैरो भने शुभ देवता रहेका छन् यहाँको लागि भगवती दुर्गा। वृश्चिक राशि। आजको ग्रह गोचरमा यहाँको लागि भने साढे साती शनि ग्रहको केही दुष्प्रभावले गर्दा मन चञ्चल चञ्चल भइरहला। पैसा आउँछ कता जान्छ जान्छ भने यस्तो नहुने, कसैसँग वाद विवाद पर्ने। घर परिवारमा पनि आजको दिनमा वाक्क लागेर आउला। कसै कसैलाई भने आजको दिनमा केही न केही पिर पार्ने खालको समय देखिएको छ। सावधानी रहेर काम गर्नुहोला। र आजको लागि तपाईँको शुभ रङ रहन गएको छ रातो भने तपाईँको शुभ देवता रहेका छन् गणेश भगवान। धनु राशि। समय आजका ग्रह गोचर धेरै बलवान ग्रहहरू चलिरहेका छन्। आजको दिन हरेक क्षेत्रमा तपाईँले आफ्नो कार्य सिद्ध गर्नुहुनेछ। आजको सफलता तपाईँको मुठीमा हात रहेको छ भने समयले पूर्ण साथ दिँदै जाला। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। आँटे ताकेका कामहरू पनि आज पुरा हुने, दैनिक कारोबार सफल हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ रहेको छ रातो भने तपाईँको शुभ देवता आजको लागि रहेका छन् बृहस्पति। मकर राशि। समय फलदायी देखिएको छ। अप्ठ्यारो परिस्थिति पनि आज सजिलै पार लाग्ला। दैनिक कारोबारहरू फस्टाएर जानेछन् भने जति सफलता प्राप्त हुने आजको तपाईँको दिन रहेको छ। आज काम गर्दाखेरि धैर्यतापूर्वक गर्नुहोला, पूर्ण सफलता प्राप्ति हुनेछ। अलिकति पनि हेलचेक नै भयो भने अलि तपाईँलाई घाटा होला र धैर्यता अपनाउँ र गरेका काम फलदायी हुनेछन्। राम्रो फल प्राप्तिको लागि आजको दिन तपाईँको पहेँलो रङ शुभ रहेको छ भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान विष्णु। कुम्भ राशि। समय यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आज शरीरमा राम्रो फुर्ती जागेर आउला। कारोबार फस्टाएर जाने, गाडी वाहनको योग देखिन्छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। आजको दिनमा यहाँले केही न केही नयाँ उमङ्ग, उत्साह, शरीर फुर्तिलो हुने, नयाँ नयाँ काम बन्दै जाने योग देखिएको छ। आज सोचे आँटेका काम सम्पूर्ण पुरा हुनेछन्। तपाईँको आजको लागि राम्रो शुभ रङ रहन गएको छ कालो भने तपाईँका शुभ देवता रहन गएका छन् आजको दिन भगवती त्रिपुरा सुन्दरी। मीन राशि। समय आजको दिन यहाँको लागि अलमल अलमल होला। स्वास्थ्यले साथ नदिएला, आफन्तहरू टेढिएलान्। कतैबाट केही न केही अशुभ समाचार पनि आउन बेर लाग्दैन। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला, लेनदेनमा ख्याल गर्नुहोला। धैर्यतापूर्वक गरेका काम मात्रै अनुकूल हुने देखिन्छ। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। दैनिक कारोबारहरू आजको दिन केही विलम्बले सफल हुने देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको लागि तपाईँको शुभ रङ रहन गएको छ पहेँलो भने तपाईँका शुभ देवता आजको लागि रहेका छन् भगवान सूर्यनारायण। हवस् त यिनै जानकारीका साथ आजको लागि यहाँको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा, ज्योतिषका जानकारीहरूमा, ज्योतिषका टिप्सहरू अन्तर्गत आज म यहाँहरूलाई विभिन्न कुराहरू, मुहूर्तहरूका बारेमा विभिन्न जानकारी लिएर आएको छु। यो आषाढ महिनामा विशेष महत्त्वपूर्ण समय रहेको छ। यदि यहाँको घर परिवार आफन्तमा कुनै माङ्गलिक शुभ कार्य गर्ने तयारी गरिरहनु भएको छ भने यो महिनामा गरिहाल्नुहोला। शुभ काम गर्नको लागि असारमा जन्मिनु भएको छ भने असार महिनामा व्रतबन्ध नगर्नुहोला। असारमा जन्म भएको छ भने यो महिनामा विवाह नगर्नुहोला। यही महिनामा जन्म भएको छ भने नयाँ काम नगर्नुहोला। ठुला ठुला पसलहरू, ठुला ठुला महत्त्वपूर्ण कार्य गर्नको लागि जन्म महिना वर्जित गरिएको हुन्छ। मासहरू छ, मास भनेको मास महिना, जन्म महिना तिथिहरूमा चाहिँ जन्ममा नगर्नु भनिएको छ। व्यतिपात भद्रा यस्तो रोकिएको छ शास्त्रमा। अब यो महिनामा विशेष गरेर मुहूर्तहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउँछु। महत्त्वपूर्ण दिव्य मुहूर्तहरू रहन गएका छन्। यो महिनामा 12 गते, 13 गते, 28 गते अन्नप्राशनको मुहूर्त तीनटा रहेका छन्। 12 गते, 23 गते र 28 गते तीनटा दिन रहेका छन् बालबालिकालाई अन्नप्राशन गराउने मुहूर्त। मुहूर्तको बारेमा यहाँलाई म जानकारी गराउँछु कि सङ्क्रान्तिको 1 गते जन्मेको छ बालक भने पनि त्यही महिना गनिन्छ, मसान्तिमा जन्मेको छ भने पनि महिना गणना गर्दा 1 हुन्छ र महिना गनेर महिना पुग्नु पर्दैन। सिधै महिनाबाट गन्दाखेरि कन्याको चाहिँ 5 महिना 7 महिना, बालकको 6 र 8 महिना बताइएको छ। 1 गते जन्मिनु र मसान्तिमा जन्मिनुको एकै गणना गरिन्छ। एवं रीतमा गणना गर्नुपर्दछ, न कि समय त्यो बारबाट महिना जोडिँदैन। महिना चाहिँ महिना महिनाबाट महिना जोडिन्छ। जस प्रकारले कुनै बालिकाको जन्म भएको छ, बालकको जन्म भएको छ चैतमा भने चैतको 1 गते जन्मे नि चैत गरेर आउनुहोस्, चैतको मसान्तिमा जन्मे पनि चैतै गरेर आउनु होला। चैत महिना 1 भयो, वैशाख 2 भयो, असार 3 भयो, साउन 4 भयो, यसरी गर्नुहोला। गणना गर्ने क्रम यो। अब आयो कुरो यहाँको लागि विभिन्न मुहूर्तहरूका बारेमा जानकारी। अन्नप्राशनका लागि विशेष गरेर 12 गते, 26 गते दुईटा दिन, माफ गर्नुहोला, दुईटा दिन रहेका छन्। दोकान खोल्नका लागि तीनटा दिन रहेका छन्, 12 गते, 23 गते र 28 गते। र साउन महिनामा शुक्र ग्रह अस्त हुँदैछ, जस कारणले गर्दा ठुला ठुला पूजा आराधनाहरू बन्द हुनेछ। कुनै विशेष तयारी गर्दै हुनुहुन्छ, पूजाको केही महत्त्वपूर्ण काम गर्नु छ भने गरिहाल्नु होला। घर बनाउने काम छ अथवा कुनै काम छ, पूजाहरूका काम छन्, विशेष कसैको व्रतबन्ध छ, विवाह आदिका कामहरू छन् भने पनि सबै यति अम्काउनु होला, किनकि साउन महिनामा गएर शुक्र ग्रह अस्त हुँदैछ र यो शुक्र अस्त भएर असोजमा गएर 10 गते साउनको 4 गते अस्त हुनेछ र असोजमा 10 गते गएर उदय हुनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार विवाह योग्य भएकी कन्यालाई वायव्य दिशामा सुताउने हो भने छिटै विवाह हुन्छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गोपीकृष्ण हल पछाडि, चाबेल, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। ओम सदा भवानी दाहिनी सम्मुख रहुन् गणेश, पाँचै देवले रक्षा गरुन् ब्रह्मा विष्णु महेश।